यो महाधिवेशनको मुख्य उद्देश्य भनेकै नेतृत्व छनौट गर्ने कुरा नै हो। निर्वाचनका दुईवटा विधि हुन्छन्, त्यो हामी सबैलाई थाहा छ। हामीले पनि सोही अनुसार अगाडि बढ्छौँ। हामी अहिलेको यो महाधिवेशनबाट 179 जनाको केन्द्रीय कमिटी र 3टा आयोगहरू निर्वाचित गर्छौँ। 3टा आयोगमा अध्यक्ष सचिव सहित 15 जनाको टिम बन्छ। अध्यक्ष सचिव सहित सदस्यहरू 13 जना हुन्छन् भने अरू 179 को केन्द्रीय कमिटी निर्माण गरिन्छ। जसमा यसमा सहज विषय छ, सकेसम्म सर्वसम्मत बनाएर नेतृत्व छनौट गर्ने प्रयास गरिन्छ। सर्वसम्मत नभएका ठाउँहरूमा या पदहरूमा निर्वाचन गर्नका लागि हामी तयार छौँ। हामीले निर्वाचनको विधि मतदानमा पुग्नुपर्ने परिस्थिति निर्माण हुँदाखेरि विद्युतीय मतदानबाट निर्वाचन गर्ने कुराको पनि प्रबन्ध मिलाइसकेका छौँ। मैले यो विषय पनि जानकारी गराउन चाहन्छु। हामीले गरेको निर्णय र उद्घोष नै के हो भने अनेरास्ववियुका लागि सोभियु निर्वाचन सबैभन्दा माथिको विषय हो। हाम्रो सङ्गठनको जीवनलाई व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा पनि हामीले एउटा निर्णय गरिसकेका छौँ। अनेरास्ववियुको 23औं महाधिवेशन सम्पन्न गर्ने क्रममा पनि हामी सोभियु निर्वाचनलाई नै शिरमा राखेर काम गऱ्यौँ। प्रतिनिधि छनौट, सङ्गठनका प्रचारका कामहरूलाई हामीले सोभियु निर्वाचनको मुद्दा सँगसँगै एकाकार गरेर लिएर गएका छौँ र हामीले प्रतिबद्धता पनि जनाएका छौँ र हाम्रो यो प्रतिबद्धतालाई सार्थक रूप दिनका लागि 23औं महाधिवेशनबाट नेतृत्व छनौट भए पश्चात जुन नेतृत्व निर्माण हुन्छ उसको एउटा मात्रै उद्देश्य चैत्र 5 गतेसम्मका लागि सोभियु निर्वाचन हुन्छ, जो हामी अनेरास्ववियुको अबको निर्वाचित कमिटीमा रहँदैनौँ। हामी पनि कुनै न कुनै रूपबाट अनेरास्ववियुको यो काममा सहयोगीका रूपमा काम गर्नेछौँ। सोभियु निर्वाचन विद्यार्थी संरचनासँग जोडिएको मात्रै कुरा होइन, यो देशको राज्य व्यवस्थालाई बलियो बनाउनका लागि पनि सोभियु निर्वाचन चाहिन्छ। विश्वविद्यालयका नीतिगत विषयहरूमा हस्तक्षेप गर्नका लागि पनि सोभियु निर्वाचन चाहिन्छ। विश्वविद्यालयले गर्ने नीतिगत निर्णयमा विद्यार्थीको उपस्थिति र प्रतिनिधित्व हुनका लागि पनि सोभियु निर्वाचन चाहिन्छ र हाम्रा क्याम्पस प्रशासनहरूमा साझा प्रतिनिधित्वका साथ उपस्थिति हुने र त्यहाँ विद्यार्थीको भावनालाई सम्बोधन गर्ने गरी निर्णय गर्नका लागि पनि सोभियु निर्वाचन चाहिन्छ भन्ने कुरामा अनेरास्ववियु प्रष्ट पनि छ र यो विषयमा दृढतापूर्वक अगाडि बढेको छ।